डुवर्सको मादारीहाट थाना अन्तर्गत हान्टापाडामा शनिबार साँझ चट्याङले दुईजनाको मृत्यु भएको छ। चट्याङले मर्नेहरूमा दुवैजना एकै परिवारका सदस्य रहेको बताइएको छ। चट्याङले अचानक सबिना माझी र कान्ति माझीको मृत्यु भएपछि हान्टापाडा गाउँमा शोकको लहर छाएको छ।
बिजली बिजली के मारा গেছে।
কোন চা বাগানের?
হান্টাপাড়ার।
কি নাম ওনার?
এরা?
হ্যাঁ।
সবিনা সান্তাল মাঝি।
আরেকজন?
All Sikkim Ad Hoc Temporary Employees एसोसिएसनका पदाधिकारीहरूले शुक्रबार मुख्यमन्त्री पवन चामलिङलाई मिन्तोगाङ स्थित तिनकै सरकारी निवासमा भेटेर अस्थायी शिक्षकहरूका पक्षमा विभिन्न मागहरू राखेका छन्। एसोसिएसनले राखेका मागहरूलाई मुख्यमन्त्रीले सकारात्मक रूपमा लिँदै सबै मागहरूलाई समाधान गरिदिने आश्वासन दिएका छन्। उक्त जानकारी एसोसिएसनको पक्षमा योगेश शर्मा र राजेश दाहालले शनिबार प्रेस क्लब अफ सिक्किममा आयोजित एउटा पत्रकार सम्मेलनमा दिएका छन्। एसोसिएसनका पदाधिकारीहरूले दिएको जानकारी अनुसार मुख्यमन्त्री चामलिङसित भएको भेटघाटमा एसोसिएसनले विशेष छवटा माग राख्यो। एसोसिएसनले योग्य तथा मानदण्ड पूरा गर्ने सबै एडहक शिक्षकका नोकरी स्थायीकरण गर्नुपर्ने माग गरेको छ। यसबाहेक 5 वर्षभन्दा अधिक समयदेखि काम गर्दै आएका अस्थायी कर्मचारीहरूको नोकरी स्थायी गरिने सम्बन्धमा डिओपीद्वारा जारी गरिएको अधिसूचनामा अस्थायी शिक्षकहरूलाई पनि सामेल गर्नुपर्ने माग पनि एसोसिएसनले गरेको बताएको छ। भारत सरकारले वर्ष 2018लाई साहसिक पर्यटन विकास वर्षको रूपमा घोषणा गरेको कुरालाई ध्यानमा राख्दै सिक्किमले साहसिक पर्यटनको विकासमा पहल सुरु गर्दै शनिबारदेखि दक्षिण सिक्किमको तिमी चियाबारीमा विभिन्न साहसिक पर्यटकीय आकर्षणका पूर्वाधारहरू सुरुवात गरिएको छ। पर्यटन तथा नागरिक उड्डयन मन्त्री उगेन टी ग्याछो मुख्य अतिथिको रूपमा रहेको एक कार्यक्रम अन्तर्गत माउन्टेन बाइकिङ, जिप लाइन र बाइकिङ राइडिङको अभियान तथा क्याम्पिङको एकैचोटि सुरुवात गरिएको छ। यस अवसरमा क्षेत्रीय विधायक तथा मन्त्री गर्जमान गुरुङले सिक्किमका मुख्यमन्त्री पवन चामलिङले पर्यटनलाई पेसाको रूपमा विकास गर्ने जुन लक्ष्य राखेका छन्, त्यसमा पनि तिमी चियाबारी जस्तो प्रकृतिले नै सुन्दरता दिएको ठाउँलाई साहसिक पर्यटनसित जोडेर युवाहरूलाई स्थायी रोजगारको अवसर सिर्जना गर्ने उद्देश्य राखिएको बताए। तिनले तिमी चियाबारी क्षेत्रमा पर्यटकहरूलाई निम्ताएर यसबाट सबैको आर्थिक विकासको नयाँ बाटो खोल्ने लक्ष्य राखेर कार्यक्रम सुरु गरेको जानकारी पनि गराए।
पढ़ा लिखा है, क्लास 12, +2 और उसके बाद ग्रेजुएशन, पोस्ट ग्रेजुएशन जो भी किया हो, इन लोगों को सारे बच्चे को कैपेसिटी बिल्डिंग के ऊपर ट्रेनिंग के हम लोग प्रयोजन करके काम कर रहे हैं, जिसमें बर्ड वॉचिंग हो गया, ये पैराग्लाइडिंग हो गया, ये दूसरा माउंटेन बाइकिंग के केस में हो गया। और यहाँ से ऊपर, थोड़ा ऊपर जाने से हमारा टेंडिंग एक रिज है, पहाड़ है, उसमें भी हम लोग ये माउंटेन बाइक ले जाने के रास्ता हम लोग बना रहे हैं फॉरेस्ट डिपार्टमेंट के साथ। और साथ साथ में इसको हम पूरा ये फॉरेस्ट एरिया को बाउंड्री करके सम्माननीय मुख्यमंत्री महोदय पवन चामलिङ जी ने जिस बात यहाँ पे बताया है कि इस जंगल को पूरा घेर के रखना चाहिए,